अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसको भुइँतलामा वेस्ट विङपट्टि एउटा विशेष कक्ष छ। कुनै संवेदनशील मामिला आयो भने त्यही कक्षमा बसेर छलफल गर्ने गरिन्छ। त्यो कोठालाई उनीहरूले सिचुएसन रुम भन्ने नाम दिएका छन्। त्यो रुममा सन् 1961 नोभेम्बर महिनाको एक दिन एउटा अपरझट बैठक बोलाइयो, जहाँ अमेरिकी गुप्तचर संस्था CIA, national security council, विदेश र रक्षा मन्त्रालयका उच्च अधिकारीहरू उपस्थित थिए। त्यहाँ CIA का डाइरेक्टर एलन डलसले एउटा निलो रङको लेदर ब्याग टेबलमा राखेर खोल्न थाले। त्यसमा रगतको टाटा स्पष्टै देखिन्थ्यो। त्यसलाई गोलीले पनि छेडेको थियो। त्यो रगत पच्चे ब्यागले कोठाको माहौललाई नै स्तब्ध बनायो। खासमा त्यसलाई रगत पनि नपुछी जस्ताको तस्तै किन त्यहाँ लगिएको थियो भने त्यसभित्र गुप्तचरी सूचनाको खानी नै थियो। त्यो ब्लू ब्याग अरू कतैबाट होइन, नेपालकै मुस्ताङबाट व्हाइट हाउससम्म पुर्याइएको थियो। त्यो फेला पारेका थिए तिब्बती खम्पाहरूले। उनीहरूले मुस्ताङबाट चीनको तिब्बतभित्र घुसेर गुरिल्ला आक्रमण गर्ने क्रममा चिनिया सेनाका एक उच्च कमान्डरको गाडीलाई एम्बुसमा पारेका थिए। त्यसै क्रममा हात हतियारसहित त्यो निलो झोला हात परेको थियो। त्यसलाई उनीहरूले तुरुन्तै भारतको कलकत्ता पुर्याए, जहाँ CIA का अफिसर क्ले क्याथी बस्ने गर्थे। अनि क्याथी त्यसलाई लिएर तुरुन्तै अमेरिका उडिहाले। एउटा सिटमा आफू बसे, अर्को सिटमा त्यो ब्यागलाई राखे। त्यसबाट पनि त्यो ब्यागको महत्त्व कति थियो भन्ने कुरा बुझ्न सकिन्छ। CIA का डाइरेक्टरले त्यो ब्लू ब्यागलाई व्हाइट हाउसमा लगेर खोल्दाखेरि त्यसबेला फलामे किल्ला जस्तो मानिने चीनका थुप्रै गोप्य सूचनाहरू अमेरिकाले थाहा पाउन सकेको थियो। त्यो सूचनामा यस्ता कुराहरू थिए जस्तो कि माओले चलाइरहेको महान अग्रगामी छलाङ सार्वजनिक रूपमा भनिए जस्तो सफल होइन, पूर्णत विफल भएको रहेछ। त्यसले चीनमा ठुलै भोकमरी फैलाएको र आन्तरिक कलह पनि निम्त्याएको स्वीकारोक्ति त्यसमा उल्लेख थियो। चीन र तत्कालीन सोभियत सङ्घबीच द्वन्द्व सुरु भइसकेको जानकारी पनि अमेरिकाले त्यही दस्तावेजबाट पहिलोचोटि थाहा पाएको थियो। त्यो ब्यागबाट चीन सम्बन्धी यस्ता थुप्रै जानकारीहरू मिलेका थिए। अमेरिकाको जासुसी इतिहासमा त्यो निलो ब्यागको महत्त्व कति रहेछ भने 48 वर्षपछि सन् 2009 मा आएर CIA को इन्टेलिजेन्स आर्ट ग्यालरीमा त्यो दस्तावेज हात पार्दाको दृश्य झल्कने एउटा ठुलो पेन्टिङ नै बनाएर राखिएको छ। नमस्कार, म सुधीर शर्मा। म यो भिडियोमा त्यस बेलाको स्टोरी सुनाउँदैछु जुन बेला CIA ले मुस्ताङदेखि नेपालको हिमाली भेगभरि खम्पा क्याम्पहरू राखेर एउटा सिक्रेट मिसन चलाइरहेको थियो। त्यस बखत खम्पा विद्रोहीहरू आफ्नो गुमेको मुलुक फिर्ता ल्याउन सकिन्छ कि भनेर चीन विरुद्ध लडिरहेका थिए, तर अमेरिकाले उनीहरूलाई प्रयोग गरेर आफ्नै दुनो सोझ्याइरहेको थियो। नेपालमा त्यसरी 18 वर्षभरि चलाइएको त्यो छाया युद्धको अन्त्य तब भयो जब खम्पा कमान्डर गे वाङदी नै दार्चुलामा मारिन पुगे। सुरुमा म एउटा अनुरोध गर्छु है, हामीले जे जस्ता भिडियोहरू बनाएर तपाई सामु ल्याउने गर्छौँ, यो काममा निकै समय र मिहिनेत लाग्छ। यसमा हामीलाई तपाईले पनि सघाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर। यदि गर्नुभएको छैन भने कृपया यसैको मुनतिर रहेको जुन बटन छ त्यसलाई थिचिहाल्नुहोस् ल, हाम्रो अनुरोध छ। अब म सरसर्ती यो खम्पा विद्रोहको पृष्ठभूमि के हो त्यो बारेमा बताउनेछु। यो विद्रोह त्यस बेला सुरु भएको थियो जब चीनको लाल सेना PLA ले सन् 1950 मा तिब्बतमाथि पूर्ण रूपले नियन्त्रण जमायो। त्यसपछि तिब्बती धर्मगुरु दलाई लामाले त माओ सेतुङसँग 17 बुँदे सम्झौता गरेर चिनिया प्रभुत्वलाई एक हिसाबले स्वीकारे। तर पूर्वी तिब्बतको खाम प्रदेशमा बस्ने लडाकु स्वभावका खम्पाहरूले भने त्यसलाई स्वीकार्न सकेनन्। उनीहरूले आफ्नै छुसी गान्ड्रुक नामको एउटा गुरिल्ला फौज बनाएर PLA विरुद्ध लड्न थाले। त्यसका संस्थापक थिए गोम्पो टासी। तर चीनको ठूलो सेनासँग लड्नको निम्ति खम्पाहरूसँग तागत पुगेको थिएन। त्यसैले उनीहरूले हात हतियार र तालिमको लागि बाह्य सहयोग खोज्न थाले। त्यही दौरान उनीहरूलाई भारतको कालिम्पोङमा बस्ने दलाई लामाका दाई ग्यालो थोन्डुपले CIA को सम्पर्कमा पुर्याए। थोन्डुप त्यसबेला CIA को कलकत्ता स्टेसनका चिफ जोन हस्किन्सको सम्पर्कमा थिए। त्यो बेला कम्युनिस्ट र पुँजीवादी खेमाबीच विश्वभरि नै शीतयुद्ध चलिरहेको थियो। भर्खरै कम्युनिस्ट सत्ता आएको चीन विरुद्ध अमेरिकाले मोर्चा खोल्न खोजिरहेकै थियो। त्यस्तो अवस्थामा खम्पाहरू स्वयं नै मद्दत माग्दै आएपछि CIA सहजै त्यसमा संलग्न भइहाल्यो। पहिलो चरणमा विदेशमा लगेर तालिम दिनको निम्ति 6 जना खम्पा युवकहरूलाई छानियो।
तिनको टिम लिडर बनेका थिए गे वाङदी। उनी खम्पा फौजका संस्थापक गोम्पो टासीका भतिजा थिए। 20 मार्च 1957 वाङदीको टोलीलाई लिएर ग्यालो थोन्डुपले कालिम्पोङबाट सिलिगुडी छेउ पुर्याए, महानन्दा नदीको किनारमा। त्यसको पारिपट्टि उस बेलाको पूर्वी पाकिस्तान, हालको बङ्गलादेश पर्छ। त्यहाँबाट त्यो खम्पा टोलीलाई CIA र पाकिस्तानका मान्छेहरूले लिएर गए। त्यो कालखण्डमा पाकिस्तान चीन विरुद्ध अमेरिकी क्याम्पमा थियो। पछि आएर चीन र पाकिस्तान नजिकिए, त्यो अलग कुरा भयो। त्यो खम्पा टोलीलाई ढाका छेउको कुर्मीतोला एयरबेसबाट कल साइन पनि मेटाइएको एउटा विमानमा चढाएर पश्चिमी प्रशान्त क्षेत्रको साइपन टापुमा पुर्याइयो। त्यहीँ उनीहरूलाई सिआइएका ट्रेनरहरूले 4 महिने गुरिल्ला ट्रेनिङ दिए अनि प्लेनमा लगेर तिब्बतको विभिन्न भूभागमा प्याराजम्प गराए। वाङदीपछि अर्को टोलीलाई पनि साइपनमै तालिम दिइयो, तर तिब्बतको उच्च पठारमा हुर्केका खम्पाहरूलाई त्यो होचो समुद्री टापु फाप्दै फापेन। हावापानी नमिलेर होला धेरैजना त भक्काभक बिरामी परे। त्यसैले दोस्रो वर्षदेखि चाहिँ खम्पाहरूलाई अमेरिकाको कोलोराडोमा लगेर ट्रेनिङ दिन थालियो। त्यहाँको भूगोल तिब्बतसँग मिल्दोजुल्दो थियो। उनीहरूलाई कोलोराडोको क्याम्प हेल भन्ने जुन ठाउँमा तालिम दिइन्थ्यो, खम्पाहरू त्यसलाई डुम्रा भन्थे। तिब्बती भाषामा डुम्राको अर्थ बगैँचा हुँदो रहेछ। डुम्रामा 8वटा खम्पा टोलीले सिआइएबाट तालिम पाए। उनीहरू सबैलाई एकदमै गोप्य ढङ्गबाट तिब्बतका विभिन्न भूभागमा पुर्याएर प्यारासुटबाट झार्ने गरियो। त्यसबेला विमानबाट लडाकु मात्र झारिँदैन थियो, हात हतियार, गोलीगट्टा, औषधि, पैसा आदि पनि झार्ने गरिन्थ्यो। एकपटक त चीन विरुद्ध पर्चा छाप्न भनेर हाते प्रिन्टिङ प्रेस समेत प्यारासुटबाट त्यसरी नै झारिएको थियो। खम्पाहरूले पश्चिम तिब्बतमा चिनिया सेना विरुद्ध गुरिल्ला गतिविधि गर्दै गर्दा उता पूर्वतिर लासामा सन् 1959मा चीन विरुद्ध एउटा राजनीतिक विद्रोह गरियो, तर त्यो असफल हुन पुग्यो। त्यसपछि दलाई लामा त्यहाँबाट सुटुक्क निस्किए र भारतमा शरण लिन पुगे। अहिलेसम्म पनि उनी त्यहीँ नै छन्। त्यसबेला दलाई लामालाई सुरक्षा दिँदै भारत लैजानेमा सिआइएबाट सबभन्दा सुरुमा तालिम लिएका एकजना खम्पा लडाकु अथर नोर्बु पनि थिए। उनैले आफूसँग भएको रेडियो ट्रान्समिटर मार्फत सिआइए हेडक्वार्टरमा पल पल खबर गर्थे अनि सिआइएका डाइरेक्टर एलेन डलसले त्यसैको आधारमा अमेरिकी राष्ट्रपति आइजनहावरलाई दलाई लामा भारत पस्दै गरेको बारे लाइभ रिपोर्टिङ नै सुनाउने गर्थे। आफ्ना नेता तिब्बतबाट हिँडेपछि त्यहाँ लडिरहेका खम्पाहरूको मनोबल क्रमशः खस्किँदै गयो। उनीहरू पनि बिस्तारै भारततिरै ओर्लिन थाले अनि फेरि सङ्गठित भएर नयाँ ठाउँलाई आधार बनाएर चीन विरुद्ध लड्ने प्रण गरे। त्यो नयाँ ठाउँ थियो नेपालको मुस्ताङ। तपाईलाई थाहै होला, माथिल्लो मुस्ताङको भूगोल, मौसम, धार्मिक सांस्कृतिक रहनसहन आदि सबै नै तिब्बतसँग मिल्छ। वारिपारी बिहेबारी पनि हुन्छ। त्यसभन्दा पनि सबभन्दा मुख्य कुरा के थियो भने मुस्ताङमा बसेर तिब्बतभित्र गुरिल्ला कारबाही गर्नको निम्ति त्यहाँको भौगोलिक बनावट एकदमै उपयुक्त हुन्छ। त्यसैले यी सब कारणले गर्दा होला खम्पा हेडक्वार्टर पनि त्यहीँ नै राख्ने निश्चय गरिएको थियो। यो सबै तयारीमा सिआइए प्रत्यक्ष रूपमा संलग्न थियो। उसले नेपालबाट चीन विरुद्ध चलाउने त्यो अपरेसनको कोड नेम राख्यो एसटी सर्कस। सिआइएले माओको सेनासँग लड्नको निम्ति माओकै जस्तो गुरिल्ला टेक्निक अपनाउने उपाय खम्पाहरूलाई सिकाएको थियो। त्यसअनुसार मुस्ताङलाई आधार क्षेत्र बनाएर तिब्बतमा घुस्ने अनि छापामार हमला गरिरहने तरिका खम्पाले अपनाए। सिआइएको योजना सुरुमा एक खेपमा 300 जना खम्पा लडाकुलाई मात्र सुटुक्क मुस्ताङ पुर्याउने र उनीहरूलाई गोप्य रूपमा तिब्बतभित्र छिराउने, फेरि अर्को 300 जनाको टोलीलाई त्यसैगरी त्यहाँ पुर्याउने भन्ने थियो। यो तरिकाबाट 60 पटकमा गरेर जम्मा 2100 खम्पाहरूलाई चरणबद्ध ढङ्गबाट मुस्ताङमा पुर्याउने भनिएको थियो। तर त्यहाँ एकैचोटि 2300 भन्दा बढी खम्पाहरू थुप्रिन पुगे। भारतमा अलपत्र परिरहेका खम्पाहरूले जब नेपालबाट लड्ने गाईगुई सुने, त्यसपछि उनीहरू हुलका हुल बाँधेर तराई नाकाबाट नेपालतिर छिरेका थिए। त्यसले गर्दा मुस्ताङमा न लजिस्टिक्सको राम्रो प्रबन्ध भयो न त हात हतियार नै पुग्यो। कतिसम्म भने त्यसबेला खम्पाहरूले खानेकुरा नपाएर आफ्नै छालाको जुत्ता समेत उसिनेर खानु परेको थियो। उनीहरूले छेउछाउका गाउँमा लुटपाट गर्न थालेको पनि त्यही बेलादेखि हो। त्यसपछि बल्ल सिआइएले पैसा र हात हतियार पठाउन थाल्यो। सिआइएले त्यहाँ हतियारको पहिलो खेप 15 मार्च 1961मा झारेको थियो। त्यसबेला थाइल्यान्डबाट उडेको सिआइएको विमानले प्यारासुटबाटै हात हतियार र रेडियो अपरेटरको तालिम लिएका केही खम्पाहरूलाई पनि त्यहाँ झारेको थियो। त्यो पहिलो एयरड्रप कोरला नाकाको उत्तरतिर ब्रह्मपुत्र नदीको छेउमा तिब्बती भूभागभित्र गरिएको थियो। त्यहाँ हतियार झार्ने बारे खम्पाहरूलाई पहिल्यै वायरलेसबाट खबर गरिएको थियो। उनीहरूले खच्चर र घोडा लगेर त्यसलाई नेपालतिर ओसारे। सिआइएले दोस्रो एयरड्रप पनि त्यही ठाउँमा गर्यो 10 डिसेम्बर 1961मा। हात हतियारको तेस्रो एयरड्रप चाहिँ सन् 1965मा मुस्ताङभित्रै गरियो। त्यसरी कम्तीमा 3 चोटि त्यहाँ हात हतियार झारिएको थियो। खाद्यान्न, औषधि, लत्ता कपडा लगायतका सामानहरू त प्यारासुटबाट धेरैचोटि नै मुस्ताङमा झारियो। त्यसबेला नेपाल सरकारसँग त्यस्ता अनधिकृत हवाई उडानहरू रोक्ने न सामर्थ्य थियो न त इच्छा शक्ति। एक हिसाबले भन्दाखेरि सरकारले आँखा चिम्लेकै कारण सिआइएले नेपाली भूमिमा खुल्लम खुल्ला आर्म्ड ग्रुपहरू परिचालन गर्न सकेको थियो। भारत चाहिँ सन् 1962मा चीनसँगको लडाईँ हारेपछि मात्र त्यो मिसनमा, त्यो मुस्ताङ मिसनमा जोडिन पुग्यो। उसले मुस्ताङ फोर्समा भर्ना हुन नपाएका खम्पाहरू र अन्य तिब्बतीलाई समेटेर 6000को एउटा छुट्टै फोर्स पनि बनायो। त्यसको नाम राखियो स्पेसल फ्रन्टियर फोर्स। त्यसमा सामेल तिब्बतीहरूलाई देहरादुन छेउ चक्रातामा रहेको इस्टाब्लिसमेन्ट 22 नामको एउटा सैनिक परिसरमा तालिम दिइएको थियो। त्यो काममा सिआइएका प्रशिक्षकहरू सिधै संलग्न थिए। त्यो फोर्सलाई अमेरिकाले हात हतियार, 12वटा प्लेन र पाइलट समेत उपलब्ध गराएको थियो। अमेरिकी र भारतीयहरूले मुस्ताङ मिसनलाई संयुक्त रूपमा चलाउने भनेर सन् 1963मा नयाँ दिल्लीमा एउटा कम्बाइन्ड अपरेसन सेन्टर पनि खडा गरे। मुस्ताङबाट जे जति चीन सम्बन्धी सूचनाहरू आउँथ्यो त्यसको प्रशोधन र विश्लेषण त्यही कम्बाइन्ड सेन्टरमा हुने गर्थ्यो। अमेरिकाले सन् 1960को दशकमा तिब्बत अपरेसनको लागि भनेर वर्षेनी 25 लाख डलरको बजेट दिने गर्थ्यो। खम्पाहरूको खर्च, तालिम, हात हतियार, रणनीति लगायतका अधिकांश काममा अमेरिकाले नै अगुवाई गरेको थियो। भारत भने अपरेसनल पाटोमा बढी संलग्न थियो अनि तिब्बतीले चाहिँ लडाकु जनशक्ति जुटाइदिने गर्थे। मुस्ताङमा यसरी करिब 1865 जना खम्पा लडाकुहरू पछिसम्मै सक्रिय देखिन्थे। तिनमा कोलोराडोमा तालिम लिएका 163 जना मात्र बचेका थिए। खम्पाहरूको हेडक्वार्टर मुस्ताङको केसाङमा राखिएको थियो, तर त्यहाँ एकै ठाउँमा त्यसरी फोर्सलाई केन्द्रीकृत गर्दा जोखिम हुन सक्छ भनेर पछि उनीहरूलाई विभिन्न ठाउँमा बाँडेर राखियो। त्यसैपछि नै हो मुगुदेखि ओलाङचुङ गोलासम्म विभिन्न ठाउँमा खम्पाहरूले सशस्त्र शिविर खडा गरेको। मुस्ताङमा पनि उनीहरूको क्याम्प 13वटा ठाउँमा थियो। त्यो कालखण्डमा नेपालको उत्तरी भेग लगभग खम्पाहरूकै नियन्त्रणमा थियो। उनीहरूसँग नेपाली सेनाको भन्दा आधुनिक हात हतियारहरू थिए। सिआइएले त्यो मिसन चलाउन अरू औजारहरू पनि खडा गरेको थियो। तिब्बती शरणार्थीलाई खाद्यान्न लगायतका मानवीय सहायता पुर्याउने भनेर दुईटा पिलाटस पोर्टर विमानहरू ल्याइएका थिए। जोमसोम, ढोरपाटन, जिरी, सोलु, रसुवाको थाम्बुचेत लगायत थुप्रै ठाउँहरूमा साना विमानहरू उत्रिन मिल्ने किसिमको स्टोल विमानस्थलहरू खनिएका थिए। राजधानीकै शिवचतारमा पनि एउटा सानो एयरफिल्ड बनाइएको थियो, जहाँ पछि विद्युत प्राधिकरणले सब स्टेसन राख्यो। यो सबै काम गर्न सिआइएले नेपालमा एयर भेन्चर्स इन्क नामको एउटा देखावटी कम्पनी खडा गरेको थियो। त्यो कम्पनीले अमेरिकी सहयोग नियोगको लागि भनेर दुईटा बेल हेलिकप्टर र हेलियो ट्विन कुरियर भनिने एउटा सानो जहाज पनि उडाउने गर्थ्यो। त्यसको असली काम चाहिँ खम्पा क्याम्पहरूमा आपूर्ति व्यवस्था मिलाउनु थियो। तर चाँडै नै खम्पाहरूको दुर्दिन सुरु हुनेवाला थियो। मुस्ताङमा सुरुबाटै खम्पा फौजको कमान्डरको रूपमा बाबा येसी खटिएर गएका थिए। उनी पुरानो पुस्ताका पूर्व भिक्षु थिए। त्यसैले सिआइएको तालिम लिएर आएका नयाँ पुस्ताका खम्पाहरूसँग उनको कुरा मिल्दै मिलेन। बिस्तारै आन्तरिक कलह निकै चर्किँदै गयो। झगडा बढ्दै जाँदा येसीमाथि 2 करोड भारतीय रुपियाँ हिनामिना गरेको भन्ने आरोप पनि लाग्यो। अनि सन् 1968तिर गे वाङदीलाई येसीको डेपुटी कमान्डर बनाएर मुस्ताङ पठाइयो। वाङदी सिआइएको तालिम पाएको पहिलो टोलीका नेता थिए। त्यसपछि त्यो झगडा वाङदी र येसी बीच केन्द्रित भयो। अन्त्यमा येसीलाई धर्मशाला स्थित दलाई लामाको कार्यालयमा सरुवा गरियो। वाङदीलाई चाहिँ मुस्ताङ फोर्सको कमान्डर बनाएर राखियो। तर येसी धर्मशाला गएनन्। उनले आफ्नो समूहलाई लिएर मनाङमा छुट्टै क्याम्प राखे। वाङदी र येसीको टोलीबीच त्यसबेला एकअर्कालाई गोली हान्ने र मर्ने मार्नेसम्मका घटनाहरू हुन थालिसकेका थिए। त्यो टकरावबाट नेपाल सरकारले फाइदा उठायो। येसी र उनका समर्थकहरू सरकारसँग मिल्न गए। वाङदी पक्षका सूचनाहरू पनि दिए। बदलामा उनीहरूले नेपाली नागरिकता, जग्गा र सरकारी संरक्षण पाए। ठिक त्यही बेला सरकारले खम्पाहरूलाई निशस्त्र पार्ने अवसर छोप्यो। गृहमन्त्री होमबहादुर श्रेष्ठले वाङदीलाई काठमाडौँ बोलाएर हात हतियार बुझाउन एक किसिमको निर्देशन दिए। उनीमाथि दबाब सिर्जना गर्ने भनेर उनका मुख्य सहयोगी ल्यामो छिरिङलाई पोखरामा गिरफ्तार गरियो। त्यसपछि अतालिएका वाङदीले के गर्ने भनेर भारतको धर्मशालामा रहेका धर्मगुरु दलाई लामालाई सोधे। दलाई लामाले आफ्ना ज्वाइँ फुन्सो टासीलाई दूत बनाएर नेपाल पठाए। उनी दलाई लामाको 20 मिनट लामो अडियो सन्देश पनि लिएर आएका थिए, जसमा हतियार बुझाएर आफ्नो उद्देश्य प्राप्तिको लागि शान्तिपूर्ण बाटो रोज्नको निम्ति आह्वान गरिएको थियो। टासीले त्यो अडियो क्याम्पमा गएर सुनाए। आफ्नै धर्मगुरुको आवाजमा त्यस्तो आग्रह सुनेपछि अधिकांशले आत्मसमर्पणको बाटो रोजे। करिब आधा दर्जन खम्पाहरूले चाहिँ आत्महत्या गरे। उनीहरू न दलाई लामाको आदेशको उल्लङ्घन गर्न सक्थे न त बन्दुक बुझाउन। त्यसैले बरु आफ्नै जीवन उनीहरूले त्यागे। कहीँ नदीमा हाम फाले, कतै आफैलाई गोली ठोके। सरकारले बल प्रयोग गर्ने निर्णय गरिसकेको अवस्थामा प्रतिरोध गर्न थाल्दा त्यसको सिधा असर नेपालमा बसिरहेका हजारौं तिब्बती शरणार्थीहरूमा पर्न सक्थ्यो। त्यही बुझेर आफूले शान्तिपूर्ण विकल्प रोज्न आह्वान गरेको दलाई लामाले पछि एक अन्तर्वार्तामा बताए। हुन पनि नेपाली सेनाले अभ्यास मुस्ताङ नामको खम्पा विरोधी कारबाही थालिसकेको थियो। खम्पाहरूलाई बन्दुक बुझाउन 90 दिनको समयसीमा तोकिएको थियो। त्यो म्याद 1974 जुलाई 31 तारिकमा सकिँदै थियो। त्यतिन्जेलमा 852 जना खम्पाहरूले आफ्नो बन्दुक पनि बुझाइसकेका थिए। तर डेडलाइन सकिनुभन्दा 2 दिन अघि मात्र खम्पा कमान्डर वाङदीसहित 3 दर्जन लडाकुहरू मुस्ताङबाट एकाएक बेपत्ता भए। उनीहरू त्यहाँबाट भागेर घरि तिब्बततिर पस्दै घरि नेपालतिर ओर्लिँदै पश्चिम दिशातिर हानिएका रहेछन्। त्यसै क्रममा उनीहरू जब दार्चुलाको तिङ्कर छाङ्ग्रु नाका हुँदै भारततर्फ छिर्न खोज्दै थिए, त्यहीँ हिँडेर गौडा ढुकेर बसेको नेपाली सेनाको एउटा टुकडीले फेला पारिहाल्यो। 9 सेप्टेम्बर 1974 को दिन जमदार दानबहादुर चन्दले हानेको गोली वाङदीको कोखामा लाग्यो। त्यहाँ अरू 5 जना खम्पाहरू पनि मारिए, एकजना चाहिँ घाइते अवस्थामा फेला परे। तिङ्करको भिडन्तबाट उम्किएका 38 जना खम्पाहरू चाहिँ लेकै लेकको बाटो कालापानी पुगेका थिए, जहाँ रहेको भारतीय सैनिक ब्यारेकमा उनीहरूलाई आश्रय दिइयो। भिडन्त भएको ठाउँबाट सेनाले विभिन्न हात हतियार, गोलीगट्टा, वायरलेस सेट, गलैँचा, केही मूर्तिहरू अनि तिब्बती भाषामा लेखिएको सुनौलो अक्षरको एउटा किताब बरामद गर्यो। त्यहाँ ढलेका अग्ला व्यक्ति वाङदी नै हुन् कि होइनन् भनेर पनि यकिन गर्नुपर्ने हुन्थ्यो। त्यसैको निम्ति सरकारसँग मिलेका विद्रोही कमान्डर बाबा येसीलाई त्यहाँ हेलिकप्टरमा पुर्याइयो। उनले वाङदीको देब्रे पाखुरामा खोपिएको ट्याटु देखाउँदै शवको शनाखत गरिदिए। वाङदीको साथबाट एउटा सुनको जन्तर, सुनकै औँठी र करिब 41,000 जति नगद रकम फेला पर्यो। उनको शरीर अजङ्गको थियो, त्यसैले खच्चडमा राखेर शव ओसार्न पनि सम्भव भएन। त्यसपछि गाउँबाट खाट झिकाएर त्यसमा बाँधेर उनको शवलाई तल झारिएको थियो। वाङदीको शवलाई उनी मारिएको 10 दिनपछि तिङ्करको घटखोलामा जलाइएको थियो। अरू 5 जनाको शव चाहिँ त्यहाँ त्यत्तिकै बेवारिसे अवस्थामा छाडियो। त्यसलाई केही दिनमै भारततिरबाट आएको एउटा हेलिकप्टरले उठाएर लगेको स्थानीयवासीहरूले देखे। सुदूर पूर्वको खाम प्रदेशबाट सुरु भएको खम्पा विद्रोह नेपालको सुदूरपश्चिममा पुगेर त्यसरी अस्तायो। यहाँनिर एउटा प्रश्न उठ्छ, खम्पाहरूले कसरी त्यतिका वर्षभरि नेपालमा सशस्त्र क्याम्प राखेर बस्ने छुट पाए? त्यसको निम्ति कसले अनुमति दिएको थियो? मुस्ताङ मिसनमा संलग्न CIA अधिकारी जोन केनेथ नस, खम्पा विद्रोहकी अध्येता क्यारोल म्याकग्राहन र दलाई लामाका दाई ग्यालो थन्डुपले लेखेका पुस्तकहरूमा एउटै किसिमको दाबी गरिएको छ। त्यो के भने अमेरिका र नेपाल सरकारबीच भएको एउटा गोप्य सहमति अनुरूप मुस्ताङमा खम्पा क्याम्प राख्न दिइएको थियो। नेपालकै सुरक्षा निकायहरूका आन्तरिक प्रतिवेदन पढ्दा पनि खम्पाहरूको आगमन र उपस्थितिबारे सरकारलाई सुरुबाटै जानकारी रहेको प्रष्ट हुन्छ। उदाहरणको रूपमा नेपाली सेनाका अधिकृत कृष्ण नारायण सिंह थापा, जो पछि रथीको पदबाट अवकाश पाए, उनले सन् 1964मै मुस्ताङ गएर एउटा अध्ययन गरेका थिए। त्यो अध्ययनमा के थाहा भएको थियो भने खम्पाहरू कति सङ्ख्यामा त्यहाँ बसेका छन्, कति हतियारहरू उनीहरूसँग छ, उनीहरूलाई भारत र अमेरिकाले कसरी सघाइरहेका छन्, यस्ता सबै विवरणहरू उनले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। राजा महेन्द्रको केन्द्रीकृत शासन चलिरहेको त्यो बेलामा नेपाली सेनाले बटुलेको संवेदनशील सूचना राजदरबारमा नपुग्ने कुरै थिएन। तैपनि खम्पाहरूको गतिविधिलाई धेरै वर्षभरि नदेखे झैँ गरियो। इतिहासका तथ्य हेर्दा राजा महेन्द्रले भारतको दबदबा हटाउन एक हदसम्म चीनसँग सम्बन्ध बढाउनु पर्छ, तर चीनतिर पुरै ढल्कनुहुन्न, बरु दुवै छिमेकीलाई सन्तुलनमा राख्नको निम्ति अमेरिकाको आड लिनुपर्छ भन्ने किसिमले आफ्नो रणनीति बनाएको देखिन्छ। अमेरिका पनि नेपाल कम्युनिस्ट चीनतिर नढल्कियोस् र यहाँ खम्पा शिविर राख्न सकियोस् भन्ने चाहन्थ्यो। यिनै दुईटा स्वार्थहरू त्यसबेला मिल्न पुगे जस्तो देखिन्छ। त्यसै अनुरूप खम्पाहरूले नेपालमा बस्न पाए। बदलामा अमेरिकाले पञ्चायती व्यवस्थालाई समर्थन र सहयोग गर्यो। अमेरिकाले सन् 1962 देखि 1972 को अवधिमा 42 लाख डलर खर्चेर पञ्चायत डेभलपमेन्ट प्रोजेक्ट नै सञ्चालन गर्नुको कारण पनि सायद त्यही नै थियो। तर अमेरिकामा राष्ट्रपति रिचर्ड निक्सन पदमा आएपछि, उनी चुनिएपछि सबै समीकरणहरू भताभुङ्ग भयो। निक्सन र उनका राष्ट्रिय सुरक्षा सल्लाहकार हेनरी किसिन्जर चीनसँग जसरी पनि सम्बन्ध सुधार्न चाहन्थे, तर चीनको एउटै शर्त थियो, तिब्बतीमाथि अमेरिकाले गरिरहेको लगानी बन्द गर्नुपर्छ। राष्ट्रपति निक्सनले फेब्रुअरी 1972मा गरेको चीनको ऐतिहासिक भ्रमणका क्रममा सहमति जुट्यो। त्यसपछि बिस्तारै सिआइएले मुस्ताङ मिसनबाट हात झिक्न थाल्यो। खम्पाहरू यता न उताका भए। खम्पा अपरेसनमा संलग्न सिआइए अधिकृत जोन केनेथ नसले भनेझैँ त्यसपछि खम्पा लडाकुहरू अर्फान्स अफ कोल्ड वार अर्थात् शीतयुद्धका टुहुरा जस्ता बन्न पुगे। उनीहरूलाई 3 वर्षभित्र पुनर्वास गरेर रोजगारीको व्यवस्था मिलाउने एउटा योजना अमेरिकाले अघि सार्यो। त्यसैको लागि भनेर पोखरा काठमाडौँ बस सेवा चलाउन थालियो। पोखरामै माउन्ट अन्नपूर्ण लगायतका होटलहरू खोलियो। काठमाडौँ, तनहुँ र पोखरामा थुप्रै गलैँचा कारखानाहरू पनि खोलिए। खम्पाहरूलाई नेपाली समाजमा समायोजित गराउने नाममा ठुलै आर्थिक स्रोत पनि परिचालन गरिएको थियो। तर त्यसले बिस्तारै दुईटा वर्गहरू जन्मायो। जससँग पैसा, पहुँच र स्रोत थियो उनीहरू चाँडै नै रिफ्युजी एलिटमा परिणत भए। बाँकीलाई त दैनिक जीवनयापन गर्न नै धौधौ पर्यो। धनी शरणार्थीको कुरा बेग्लै भयो, सर्वसाधारण तिब्बती शरणार्थीहरूको हालत त अहिले पनि लगभग यस्तै छ। अमेरिका र चीनबीच सम्बन्ध सुधारिएसँगै यता नेपालले खम्पा विरुद्ध सैनिक कारबाहीको तयारी सुरु गरिसकेको थियो। राजा महेन्द्रको निधन भएपछि राजगद्दीमा राजा वीरेन्द्र बसेका थिए। उनले सन् 1973 डिसेम्बरमा चीन भ्रमण गरेपछि त्यो अपरेसनको तयारीले मूर्त रूप पायो। सायद त्यसै भ्रमणका क्रममा चिनियाहरूले निक्सनसँग भएको सहमतिबारे पनि वीरेन्द्रलाई बताएको हुन सक्छ। राजा वीरेन्द्रले खम्पा विरुद्ध कदम चाल्न त्यो समय रोज्नुका अरू दुईटा कारणहरू पनि थिए। एउटा कारण थियो राजा वीरेन्द्रले फेब्रुअरी 1975मा गर्न लागेको आफ्नो राज्याभिषेक। थुप्रै देशका प्रधानमन्त्री, राष्ट्रपति र राजाहरू आउने त्यो समारोह उनी शान्तिपूर्वक सम्पन्न होस् भन्ने चाहन्थे। त्यसै बेला नेपाललाई शान्ति क्षेत्रको मुलुक मानियोस् भन्ने प्रस्ताव पनि उनले अघि सार्दै थिए। विदेशी हतियारधारी खम्पाहरूलाई आफ्नो देशमा आश्रय दिइरहँदा त्यस किसिमको प्रस्तावको औचित्य सिद्ध हुँदैनथ्यो। दोस्रो कारण थियो पूर्वी पाकिस्तानमा भर्खरै भएको युद्ध। त्यो युद्धले त्यहाँ पाकिस्तानलाई टुक्राएर एउटा छुट्टै मुलुक बङ्गलादेश जन्माएको थियो। त्यो घटनाबाट त काठमाडौँ झस्केको छँदै थियो, त्यसमाथि त्यो युद्धमा भारतले खम्पाहरू रहेको स्पेसल फ्रन्टियर फोर्सका झन्डै 3000 तिब्बतीहरूलाई पनि त्यहाँ लड्न पठाएको थियो। त्यस क्रममा त्यहाँ 56 जना तिब्बतीहरू त मारि नै पुगेका थिए, जसमा एकजना वाङदीका भाइ पनि थिए। बिचरा खम्पाहरू त तिब्बत फिर्ता लिन सकिन्छ नै भनेर भारत र अमेरिकाको इसारामा यता र उता लडिरहेका थिए। सिआइएले जे भन्यो त्यही नै गर्दै थिए। तर सायद अमेरिकाको भित्री उद्देश्य अर्कै थियो। त्यसरी नेपाली सीमाबाट छिटपुट गोरिल्ला एक्सनहरू गरेर चीनलाई हराउन सकिँदैन भन्ने कुरा सिआइएले नबुझ्ने कुरै थिएन। तापनि उसले तिब्बती स्वतन्त्रताको मुद्दालाई मर्न नदिने र कम्युनिस्ट चीनलाई दबावमा राखिरहने नीति मुताबिक खम्पा अपरेसन चलाएको थियो। त्यसो गर्दा चीनभित्रको ताजा जासुसी सूचना पनि प्राप्त हुन्थ्यो। जसरी मुस्ताङबाट गएको ब्लू ब्याग व्हाइट हाउसको लागि एउटा ठुलो उपलब्धि साबित भएको थियो। खम्पा विद्रोहलाई सिआइएसँग जोड्ने मुख्य पात्र ग्यालो थोन्डुप थिए। उनले निकै पछि आएर यो कुरा स्वीकारे। सायद त्यसै कारण होला उनले जीवनको उत्तरार्धमा राजनीति नै छाडे। कालिम्पोङको एउटा कुनामा बसेर सानो चाउचाउ उद्योग चलाए। गत फेब्रुअरीमा उनको त्यहीँ नै निधन पनि भयो। ग्यालो थोन्डुपले आफ्नो आत्मकथामा एउटा प्रसङ्ग लेखेका छन्। त्यसमा उनको भनाइ छ, सारा जीवनमा मलाई एउटा कुराको मात्र पछुतो छ, सिआइएसँग मेरो संलग्नता। सुरुमा मैले साँच्चै ठानेको थिएँ अमेरिकीहरूले हाम्रो स्वतन्त्रताको सङ्घर्षलाई नै सघाउन खोजेका हुन्। समयक्रममा महसुस हुँदै गयो त्यो सत्य रहेनछ। उनीहरू केवल समस्यालाई गिजोल्न चाहन्थे। तिब्बतीलाई प्रयोग गरेर चीन र भारतबीच असमझदारी उत्पन्न गराउन खोजेका थिए। त्यसमा उनीहरू सफल भए। सन् 1962 को भारत चीन सीमायुद्ध त्यसैको एउटा दुखद परिणाम थियो। यो भनाइ थियो दलाई लामाका दाई ग्यालो थोन्डुपको। वास्तवमा तपाईँ खम्पा विद्रोहको तिब्बती अनुभूति राम्ररी जान्न चाहनुहुन्छ भने उनको यो संस्मरण the noodle maker of Kalimpong पढ्नुहोला। अनि खम्पाहरू कसरी शीतयुद्धका टुहुरा भए त्यसबारे चाहिँ सिआइएका अधिकारी जोन केनेथ नसले लेखेको किताब अर्फान्स अफ कोल्ड वार हेर्नुहोला। खम्पाहरूको पर्सनलाइज स्टोरी र ओरल हिस्ट्री बुझ्न चाहनुहुन्छ भने चाहिँ क्यारोल म्याकग्रानहनको निकै मेहनत गरेर लेखिएको यो एउटा एरेस्टेड हिस्ट्री भन्ने एउटा किताब छ, त्यो नछुटाउनुहोला। मेरो किताब भिक्षु व्यापार र विद्रोहमा चाहिँ तपाईँले खम्पा विद्रोहको नेपाली पर्सपेक्टिभ पढ्न पाउनुहुन्छ। मैले यो भिडियो यिनै पुस्तकहरू, केही अप्रकाशित सरकारी दस्तावेजहरू, केही व्यक्तिसँग लिएको अन्तर्वार्ताहरू र अन्य डकुमेन्टका आधारमा तयार पारेको हुँ। त्यसको विवरण मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। धन्यवाद।